वातावरण बिग्रिँदै गएको चिन्ता व्यक्त गर्दै विद्यार्थीले ललितपुर महानगरका प्रमुखलाई वातावरण सुधारका उपायसहितको सुझाव दिएका छन्। रातो बङ्गाला स्कुलको कक्षा 10मा अध्ययनरत गर्ने 61 जना विद्यार्थीले नगर प्रमुख चिरीबाबु महर्जनलाई भेटेर वातावरण सुधार र संरक्षणका लागि सुझाव दिएका हुन्। उनीहरूले नदी नाला संरक्षण, ढल व्यवस्थापन, बायोफ्युल उत्पादन जोड दिनुपर्ने बताए। उनीहरूले भने, बागमती नदी केही सफा त भएको छ, तर चाहे जस्तो भएको छैन। उपत्यकाभित्रका अन्य नदी नाला पनि सफा हुनुपर्छ। वातावरण संरक्षण गर्नका लागि विनाशका काम गर्नेलाई दण्ड र जरिवाना समेत गर्नुपर्ने धारणा राखे। वायु प्रदूषणको मुख्य कारण पेट्रोलबाट चल्ने सवारी साधन भएकोले विद्युतीय सवारी साधनको प्रयोगलाई जोड दिनुपर्ने बताए। उनीहरूले भने, धेरै पुरानो गाडीहरू चलिरहेका छन्। 20 वर्ष पुरानो सवारी साधनलाई हटाउनुपर्छ। वातावरण संरक्षणका लागि प्लास्टिक नियन्त्रण महत्त्वपूर्ण भएको बताए। प्लास्टिकबाट ऊर्जा निकाल्न सकिने बताउँदै उनीहरूले भने, यो नयाँ प्रविधि हो, यसतर्फ पनि हामीले ध्यान दिनुपर्छ। विद्यार्थीले वृक्षारोपणलाई प्राथमिकता दिनुपर्ने भनाइ राख्दै दिगो विकासको परिकल्पना अनुसार अघि बढ्नुपर्ने धारणा राखे।
हामीले आजको यो अब हजुरसँगको भेटघाटमा चाहिँ हामीले हजुरलाई दिएको यो चिठीमा, हामी पत्रमा चाहिँ हामीले हामीलाई थाहा भएको वातावरणबारे थाहा भएको कुराहरू र हामीलाई अहिले नेपालको करेन्ट अहिलेको स्थिति, वातावरण सम्बन्धी स्थिति हेर्दाखेरि भएको समस्याहरूको कसरी समाधान गर्न सकिन्छ भनेर नि हामीले सल्युसन्सहरू लेखेका थियौँ। सो हाम्रो सबभन्दा पहिलो प्रब्लम पहिल्यैदेखि, धेरै पहिला त होइन, 20-25 वर्षदेखि आएको प्रब्लम भने हाम्रो मेन नदी नालाहरू फोहोर भएको। खास गरी यसको मुख्य भनेको त बागमती खोला नै हामीले देख्न सक्छौँ। अहिले यो रिसेन्ट 2-3 वर्षमा पहिलाभन्दा त हामीले बागमतीहरू पनि सफा गरेको अभियानहरू एकदम राम्ररी देख्न सकेका छौँ र डिफ्रेन्स पनि एकदम मजाले आएको छ। अनि बिहान स्कुल आउँदा पनि त्यो देखिरहेको हुन्छ, त्यो मान्छेहरूले अभियान त्यहाँ गएर सफा गरेको सब देखाएको हुन्छौँ। तर अझै पनि यो हाम्रो जुन चाहिँ खोलाहरू छ, यिनीहरूबाट हामीले केही नै फाइदा लिन मिल्ने कि त कुनै नै बेनिफिसियल त्यसबाट हामीले केही लिन सक्ने, जस्तै कि हामीले एग्रिकल्चरल युज, हाम्रो कृषि उत्पादनको युजहरू कि त हाम्रो हाउस होल्ड युजेसहरूको लागि चलाउन मिल्ने जतिको लेभलको सफा पानी चाहिँ यसबाट आउन सकेको छैन, होइन? सो यसको लागि हामीले समाधानहरू चाहिँ कस्तो गर्न सकिन्छ भनेर पनि हामीले लेखेका थियौँ।
नदीकै विषयमा हामी के कुरा गर्न चाह्यौँ भन्दाखेरि नेपाल र काठमाडौँ उपत्यका पनि नै नदीनालाको पर्याप्त स्रोत भएको ठाउँ हो। तापनि यदि हामी यहाँ फोहोर भएर अथवा वातावरणीय प्रदूषण भएका कारणले यहाँको स्रोत साधनहरू प्रयोग गर्न सक्दैनौँ भने त्यसले हाम्रो निकै बढी कुराहरूमा पनि प्रभाव पार्दछ। जस्तै सायद यदि हामीले यतै बागमती अथवा यतैका खोलाहरू सफा बनाएर त्यसलाई घरेलु क्रियाकलापका लागि प्रयोग गर्न सक्यौँ भने सायद निकैौँ व्यक्तिहरूलाई सस्तो पनि पर्न सक्ने हुनसक्छ अथवा त्यो भयो। र अर्को के छ भन्दाखेरि नदीनालाहरू फोहोर भएकै कारण पनि त्यहाँ छेउछेउमा जुन किनाराहरू रहेका छन् त्यहाँ आएर फोहोर जम्मा भइदिने र फोहोर जम्मा भएकै कारण त्यहाँको माटोमा प्रदूषण हुने अथवा त्यहाँ छेउछाउको वनस्पतिलाई जस्तै थोरै थोरै रुख झाडीहरू जे जे छन् त्यसमा पनि केही प्रभाव पर्ने देखिएको छ। र यसका लागि हामीले चाहिँ नि के सल्युसन ल्याएका छौँ भन्दाखेरि चाहिँ नि पक्कै पनि नेपाल अथवा काठमाडौँ महानगर के अरे सरी काठमाडौँ उपत्यकाभित्र ललितपुर महानगरपालिकाभित्रका विभिन्न क्याम्पेनहरू पक्कै पनि छन् होला। तर हामी जस्तो साधारण व्यक्तिहरूलाई, सामान्य व्यक्तिहरूलाई चाहिँ नि यी क्याम्पेनबारे त्यति मजाले थाहा नभएकाले धेरै व्यक्तिहरू संलग्न हुन नचाहेका भन्दा पनि नसकेका हुन सक्छन्। त्यसैले यदि हामीले यसलाई बढावा दिन सक्यौँ भने चाहिँ नि पक्कै पनि बढी व्यक्तिहरू संलग्न हुनेछन् र बढी व्यक्तिहरू संलग्न भएपछि पक्कै पनि यो नदीनाला सफा गर्ने जुन हाम्रो यो गति छ त्यो अझ तीव्र हुनेछ। र अर्को कुरा भनेको चाहिँ नि यसैलाई बढावा दिन चाहिँ नि हामीले केही सुझाव राखेका थियौँ, जुनमा एउटा सुझाव भनेको चाहिँ नि हाम्रो राष्ट्रमा रहेका विभिन्न प्रसिद्ध प्रख्यात व्यक्तिहरूलाई चाहिँ नि यसका के एडभर्टिजमेन्ट भन्दा पनि यसको चर्चा बढाउनका लागि, यसको प्रसिद्धि बढाउनका लागि चाहिँ नि उनीहरूलाई हामीले संलग्न गराउन सक्छौँ। र त्यसको एउटा उदाहरण भनेको चाहिँ नि काठमाडौँ उपत्यकाभित्र एकदम धेरै जथाभावी फोहोर फाल्ने भएकाले हाम्रो नेपाली क्रिकेट टोली जुन अहिलेको समयमा धेरै अगाडि पुगेको छ, त्यस क्रिकेट टोली को हाम्रा खेलाडीहरूलाई चाहिँ नि प्लिज युज डस्टबिन भन्ने एउटा अभियानमा संलग्न गराइएको छ र उनीहरूले सामाजिक सञ्जालमा त्यसको चर्चा गरेकै हुनाले निकै व्यक्तिहरू प्रभावित पनि हुने गर्दछन्, किनभने यस्ता प्रख्यात व्यक्तिहरूले गरेको कुरामा साधारण मानिसहरूले, हामी जस्ता व्यक्तिहरूले चाहिँ नि हो कि भन्ने जस्तो लागेर हामी संलग्न हुन चाहने हुन सक्छौँ। र नदीकै
नेपालभरि नै फैलिरहेको त्यो प्लास्टिकको प्रदूषण जुन छ, त्यसलाई चाहिँ नि नियन्त्रण गर्नु मलाई चाहिँ एकदमै जरुरी लाग्छ, किनभने हामीले धेरै वर्ष अगाडि पनि यस प्लास्टिक प्रदूषणको नियन्त्रण गर्न विभिन्न क्याम्पेनहरू चलाए तापनि यस प्लास्टिक प्रदूषण चाहिँ नि कम भएको हामी ललितपुरमा पाउँदैनौँ र पुरै नेपालभरि पनि हामीले यस प्लास्टिकको प्रदूषण कम हुनुभन्दा पनि बढी फैलिरहेको पाएका छौँ र यसले वातावरणलाई प्रत्यक्ष रूपमा असर पार्ने भएको कारणले गर्दाखेरि यसको नियन्त्रण गर्नु पनि मलाई निकै जरुरी लाग्छ। र अर्को भनेको हाम्रो जुन प्रदूषित हावा अहिले अत्यन्तै बढिरहेको छ, त्यसको एउटा विशेष कारण भनेको चाहिँ हामीले मानिसहरूले प्रयोग गरिरहेको ग्यास, पेट्रोलियम ग्यासबाट चलाइरहेको के भन्छ सवारी साधनहरू रहेको छ र यस पेट्रोलबाट चलाइरहेको सवारी साधनभन्दा बरु अर्को विकल्प चाहिँ नि पहिले नै आएको थियो, यो चाहिँ नि विद्युतीय सवारी साधनहरूको प्रयोगलाई चाहिँ नि प्रोत्साहन गर्न चाहिँ नि मलाई चाहिँ जरुरी लाग्छ। यसले गर्दाखेरि हाम्रो जुन हावा प्रदूषित भएको हुन्छ त्यसलाई चाहिँ नि केही मात्रासम्म नियन्त्रण गर्न सहज पार्दछ भन्ने चाहिँ मलाई लाग्छ। र अर्को भनेको चाहिँ नि धेरै पहिलेदेखि नै हाम्रो देशमा चाहिँ अलरेडी नै हाम्रो त्यो वृक्षारोपण कार्यक्रमहरू चाहिँ नि चल्दै आएको छ र यसैलाई आगामी दिनहरूमा पनि निरन्तरता दिँदै गयो भने चाहिँ नि अझै राम्रो हुन्छ भन्ने हाम्रो विचार छ।
वैज्ञानिक एउटा विधि रहेको छ होइन। यो पाइरोलिसिसबाट चाहिँ नि हामी प्लास्टिकबाट पनि ऊर्जा निकाल्न सक्दछौँ। यसबारे अलि अनुसन्धान गरेर पनि हामी अझै थप विकास गर्न सक्दछौँ। अनि अन्तिमको एउटा सुझाव चाहिँ नि यो ठ्याक्कै चाहिँ अलिकति थाहा भएन, तर ललितपुर इन पाटन इन्डस्ट्रियल इस्टेट भन्ने एउटा त्यो छुट्टै त्यो ह्यान्डिक्राफ्टहरू अनि सानसानो यो विकासका लागि सानसानो कम्पनीहरूको विकासका लागि स्थापित गरेको घोषणा गरेको एउटा क्षेत्र हो होइन। त्यसमा चाहिँ कुनै कुनै ठाउँहरूमा चाहिँ जस्तो अस्ति एउटा अक्सिजन प्लान्टमा चाहिँ नि अलिकति सिलिन्डरको लिकेज भएर मान्छेको मृत्यु भएको छ। अनि यस्तो ठाउँमा चाहिँ नि अलिकति अनुसन्धान गरेर अनि अलिकति त्यो यस्तो अरू अझै थप यस्तो घटनाहरू नघटोस् भन्ने त्यो रोक्न चाहिँ नि अलिकति हेरचाह गर्नुपर्दछ। अनि अझै सचेत भई यस्तो नयाँ नयाँ आइरहेको अझै औद्योगिक ठाउँहरूमा चाहिँ यो चाहिँ बढी अब चाहिँ नि विगतका सालहरूमा ह्यान्डिक्राफ्टभन्दा बढी अलिकति अरू कार्यमा लाग्दै भएकाले अलि त्यसमा चाहिँ नि अलिकति हेरचाह गर्नु आवश्यक पर्ने भन्ने मेरो सुझाव रहेको छ।
महानगर प्रमुख चिरीबाबु महर्जनले ललितपुर महानगरले वातावरण संरक्षणका लागि गरेका कामबारे विद्यार्थीलाई जानकारी दिए। उनले भने, हामीले महानगरमा पेट्रोलको गाडी किन्ने नीति बमोजिम काम गरेका छौँ। इभी किन्ने नगरवासीलाई करमा छुट दिएको उनले बताए। नगरले वातावरण जोगाउन वृक्षारोपणलाई प्राथमिकता दिएको जानकारी दिए। उनले भने, कोभिड भन्दा अगाडि बिरुवा रोपेका थियौँ, ती बिरुवा अहिले हलक्क बढेका छन्। पेट्रोलबाट चल्ने सवारी साधनको प्रयोगलाई प्राथमिकता नदिई साइकलको प्रयोगलाई प्रोत्साहित गरेको जानकारी दिए। महानगर प्रमुखले वातावरण संरक्षणका लागि पोखरी र पार्क निर्माणलाई महत्त्व दिएको बताए। उनले हालसम्म महानगरले गरेको कामको बारेमा विद्यार्थीलाई जानकारी दिएका थिए।